This program is powered by
Wanted Saving and Credit Cooperative Limited, Makalbari, Kathmandu.
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम संगीत मालामा। कार्यक्रम संगीत मालाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शकलाई यो संगीत मालाको अर्को विशेष श्रृङ्खलाको साथमा म कमल सरगम आइसकेको छु प्राइम टाइम्स टेलिभिजनको पर्दा मार्फत। प्राइम टाइम्स एचडीको युट्युब च्यानलमा पनि तपाईँले यो कार्यक्रमलाई जस्ताको तस्तै फुर्सदको समयमा पनि हेर्दै आइराख्नु भएको छ। आजको श्रृङ्खला अलिकति विशेष नै छ। हामी नेपाली गीत सङ्गीतसँग जोडिएका अतिथि कलाकारसँगको विशेष भलाकुसारी यो बसाइमा हेर्दै र सुन्दै आइराखेका छौँ र आज पनि एक त्यस्ता अतिथि कलाकार हुनुहुन्छ। कार्यक्रमको प्रायोजनमा Wanted Saving and Credit Cooperative Limited Makhalbari Kathmandu रहेको छ। तपाईँ Wanted Saving and Credit Cooperative लिमिटेडसँग नजिक रहन पनि सक्नुहुन्छ। र अब हाम्रो सहयात्रामा जोडिएको छ ईशा फाउन्डेसन नेपाललाई। अब आजको अतिथिको बारेमा थोरै भूमिका बाँध्छु र गीत बजाउँछु, त्यसपछि मात्र अतिथि को हुनुहुन्छ भनेर जानकारी दिनेछु। नेपाली लोकदोहोरी क्षेत्रमा झन्डै एक दशक पार गरिसक्नुभयो, अभिनयको क्षेत्रबाट निकै चर्चा पाउनुभएको र जसको अभिनयबाट नेपाली गीत सङ्गीत विशेषतः दोहोरी क्षेत्रले एक छत्र राज गरेको थियो र जसको अभिनयमा रहेका गीतहरू सिआरबिटीको जमाना होस् या अहिले डिजिटल मार्केटको जमाना होस्, समग्र जमानालाई परिमार्जन गर्दै पछिल्लो समय पनि उत्तिकै चर्चा र परिचर्चा पाउँदै आम नेपालीको मन जित्दै आउनुभएका एक त्यस्ता विशेष कलाकार आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, जसले अभिनय मात्र गर्नुहुन्न, आफै गाउने पनि गर्नुहुन्छ कहिलेकाहीँ र विशेषतः आफूले अभिनय पश्चात सिर्जना गरेका अर्थात् लय र शब्द गरेका धेरै गीतहरू चर्चामा पनि छन्। आज को हुनुहुन्छ उक्त व्यक्तिको बारेमा जानकारी लिनु अगाडि उहाँले नै शब्द सिर्जना गर्नुभएको, सङ्गीत गर्नुभएको र उहाँकै अभिनय रहेको, सम्भवतः गत वर्षको दसैँलाई टार्गेट गरेर बजारमा ल्याइए पनि यो वर्ष पनि सर्वाधिक बजेको यो मिठो दसैँ गीतबाट कार्यक्रमको दैलो गार्छु। परदेशीको वास्तविक कथा र सँगै कोरोना सङ्क्रमितहरूको वास्तविक पीडासँग जोडिएको यो दसैँ गीत कार्यक्रमको सुरुवातमा, त्यसपश्चात आजको अतिथि कलाकार को हुनुहुन्छ जानकारी दिन आउँछु नै। यो मिठो गीत प्रस्तुतिमा जोडे। वास्तवमा यो कथा आज आम नेपालीको जीवनमा परेको छ। सम्भवतः यो वर्षको दसैँ धेरैको खल्लो पनि छ जस्तो लाग्छ। नेपालीहरूको पहिलो महान पर्व विजयदशमीको आज दोस्रो दिन अर्थात् घटस्थापना पश्चातको दोस्रो दिन आज हो र सो कारण पनि आज अलिकति विशेष यो गीतबाट धेरै नेपालीको सम्झना पनि गराइयो। यो गीतसँग जोडिएका एक त्यस्ता मोडल हुनुहुन्छ जसको योगदान र चर्चाका कुरा हामीले गरेर साध्य पनि छैन। उहाँले दिनुभएको योगदान, नेपाली लोकदोहोरीले पाएको सफलता र उहाँले पाएका सम्मान र अवार्डहरूले पनि एउटा के पनि जनाउँछ भने नेपाली गीत सङ्गीतको यात्रामा छोटो समयमै नेपालीको मन जित्न सकिन्छ भन्ने मोडल हुन् आजको अतिथि। लोकप्रिय मोडल र तपाईँले मन पराउनु भएका सर्जक बिमल अधिकारी आजको अतिथिको रूपमा हुनुहुन्छ। अब लाग्छु उहाँसँगको विशेष कुराकानीतर्फ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबैभन्दा पहिले त दसैँको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि अनि सम्पूर्ण टेलिभिजन हेरेर बस्ने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि दसैँको शुभकामना।
गत वर्ष त धेरैलाई रुवाउनु पनि भयो होइन?
अब त्यो पारिवारिक स्थिति भनौँ न, सबैको घरमा त्यही किसिमको थियो, कोरोनाको कलह अझै पनि गएको छैन र अलिकति त्यसैलाई नै अलिकति समेटेर जुन गीत अहिले पृष्ठभूमिमा बजाउनु भयो त्यसलाई चाहिँ समग्र टिपेर अलिकति भिडियो कन्सेप्ट वाइज पनि त्यो किसिमको सोचेर म आफैले शब्द सङ्गीत गरेको गीत हो।
हजुर हजुर हजुर
त्यो सबै रुचाइदिनु भयो। यसको अझ बढी त यो धुन पनि म्याक्सिमम् टिकटकमा पनि अलिकति अहिले पनि एकदम चल्छ, अलिकति दुःखको बेलामा यही धुनै युज हुन्छ।
अहिले पनि चलिरहेको छ सुन्नु। यो एउटा समसामयिक विषयको गीत त छँदै थियो, तपाईँ आफैले सिर्जना गर्नुभएको गीत भएको हुनाले अलिकति माया बढी नै लाग्ला यो गीतको होइन? किनभने आफूले जन्माएको सन्तान अलि बढी प्रिय हुन्छ भने जस्तै।
यस्तो एकदमै होइन, त्यो त आफूले गरेको सिर्जना त सिर्जना र आफूले जन्मा छोराछोरी कसलाई नराम्रो लाग्छ र त्यही मध्येको नै अब धेरै सिर्जना मध्येको, किनभने यो चाडपर्व विशेषको चाहिँ मैले चाहिँ इन्डस्ट्रीमा लागेको 13 वर्ष भयो होइन। 13 वर्षमा चाहिँ मैले 11वटा दसैँको गीत मेरो आफ्नै व्यक्तिगत एल्बम निकालेको छु कि दसैँमा चाहिँ, अरू बेला निकाल्दिनँ होइन।
हजुर
अनि त्यो मध्येको गीत हो यो पनि। र अर्को डान्सिङ गीत नै पोहोर गरेको थिएँ, ल्याङफ्याङ ल्याङफ्याङ दसैँ भन्ने, त्यो पनि अत्याधिक अहिले टिकटकमा पनि राम्रो छ र अहिले पनि पहिला पनि बेसी रुचाइदिनु आयो दसैँ आयो भन्ने।
अहिले भनेको दुईवटा दसैँ चाहिँ तपाईँको लागि फाप्यो भनौँ न। यसको भाग 2 पनि निकाल्नु भयो होइन?
फाप्यो। यसको भाग 2 निकालेको छैन, अब तयारी हो अर्को जेठलाई चाहिँ, किनभने अब पोहोर पनि कोरोना विशेषको भयो होइन, अब यसलाई चाहिँ परिमार्जित गरेर यसलाई चाहिँ म गीत मार्फत चाहिँ यसलाई कन्टिन्यू दिएर दसैँबाट अब तपाईँको परदेशी पछाडिको पीडा सदाबहारलाई बनाइदिने योजनामा छु म चाहिँ।
ए यस अर्को भ्याउनुहुन्छ? सदाबहार बनाइदिन खोज्नुभयो? ए भनेको त्यही भएर दसैँमा निकाल्नु भएन यसपालि यसको भाग 2 चाहिँ।
त्यही भएर एकदमै
तर ल्याङफ्याङ 2 त निकाल्नु भयो कि निकाल्नु भएन तपाईँ?
निकालिनँ, किनभने यो वर्ष म दसैँमा चाडपर्व निकालिनँ। मैले तिज पनि छम्किदेऊ पानी सबैले मन पराइदिनु भयो होइन।
त्यसलाई नै सफलता भयो
मेरो आफ्नै कम्पनी भानु सर्जनको मैले अभिनय गरेको गीत प्यारो भाइ सुखदेवले गाएको छ, अनि त्यो पनि राम्रो भएर मैले चाहिँ यो जुन चाडपर्वको भन्दा पनि यो वर्ष चाहिँ विशुद्ध अब चाडपर्व पछाडि मेरो नर्मली 7वटा गीत छ विष्णु माझीको गीत अब आउनु, त्यसको लागि चाहिँ म
सदाबहारतिर। 2 लाख प्रोजेक्ट त्यसलाई त्यही भन्छन् क्यारे होइन विष्णु माझीको
अब त्यो प्रोजेक्ट भन्दैन, अब जस गीत चाहिँ अब मलाई मनपर्ने गायिका त्यो हुनाले पनि अब 7वटा गीत छ विष्णु माझीको। अरू आधुनिक गीतहरू धेरै छ, बादल थापाहरूले समीक्षाहरूले गाएको डान्सिङ गीत, पछ्यौरी लिसियो टाइपको अर्को गीत पनि गर्दैछौँ हाम्रो टिमले।
भाग 2 पनि आउँछ
भाग 2 भने त मैले कुनै गीतलाई पनि राख्दिनँ, जति नै सुपर डुपर हिटै भयो भने नि होइन, तर टाइपको
टाइपको। तपाईँले यो भन्दै गर्दा ठ्याक्कै विष्णु माझीको कुरा अलि बढी आउन सक्छ यो अन्तर्वार्तामा, तपाईँसँग सोधिन सक्छ, ठ्याक्कै कुरा खोलिहाल्नुभयो। तपाईँले अलि बढी विष्णु माझीसँग सहकार्य गरेको हिसाबले पनि तपाईँको जिल्लावासी छिमेकी पनि होइन, कति कति नजिक हो विष्णु दिदी र तपाईँको
एकदमै। हाम्रो 15-20 मिनटको बाटो हिँडेर।
जम्मा? तपाईँ पहिला विष्णु दिदी चर्चामा आइसकेपछि उहाँ घर जानुभएको थियो थिएन?
म चर्चा आइसकेपछि चाहिँ दिदी कहाँ गएको छैन, किनभने म आफ्नै घरमा कम जान्छु होइन, त्यसपछि अब दिदी कहाँ जाने कुरो भएन। एकचोटि गएको छु म त्यही बाटो हिँड्दाखेरि चाहिँ, नै पनि गएको छैन, किनभने हामी हिँड्ने माथिको रोड हुन्छ होइन, अनि दिदीको चाहिँ तल नदीभन्दा माथिपट्टि भएन होला, अलिकति ऊ मिल्दैन नि त।
हजुर हजुर,
जस्तै तपाईँ अफिस आउँदाखेरि के एउटा सधैँ हिँड्ने बाटो र घुमेर जाने बाटो त्यो भएर कामै पर्दा जाने भयो कि, नै भने म गएको छैन, एकचोटि गएको छु।
अलिकति घुमाउरो बाटोमा फरकै पर्छ। हजुर, गएको छैन। मैले तपाईँलाई सोध्न खोजेको जस्तो बिमल अधिकारी भन्ने बित्तिकै एक त लगानी गर्न पनि नडराउने मोडल, किनभने ऊ आफै कम्पनी सञ्चालक पनि हो भनेर, एक त व्यावसायिक मोडल पनि, र अर्को कुरा सफल कलाकारको रूपमा पनि तपाईँले लिनुहुन्छ।
हो
यी तीन चिजबाट तपाईँ अलिकति सफल व्यक्ति भएको हिसाबले यो सफल हुनमा कलाकारहरू चाहिँ के गर्दा चाहिँ सफल हुँदो रहेछ या सफलताको बाटोतिर गइँदो रहेछ भन्ने प्रश्न अलि बढी उठ्छ।
होइन, यो कुरा म विशुद्ध म आफैले आफैलाई म सफल व्यक्ति हो भनेर म कहिले पनि सोच्दिनँ। म एउटा विद्यार्थी हो सङ्गीतको होइन, कलाकारिताको विद्यार्थी हो र आफ्नो लगाव हो।
हजुर हजुर
मैले आफ्नो तरिका लगाव गरिराखेको छु, मेहनत गरिराखेको छु र मैले हिजो के सिकेँ र आज के सिक्दैछु र भोलि के सिक्नुपर्छ भनेर अलिकति सोचेर काम गर्छु मैले चाहिँ होइन। त्यो गर्दै जाँदाखेरि अब सिकिँदै जाने हो क्या, विद्यार्थी नै हो। त्यसले चाहिँ अब हजुरहरूले हेर्दाखेरि अब त सफल भएको देख्नु होला, त्यो हजुरहरूको नजर होइन, हजुरहरूको सोचलाई चाहिँ म मान्छु। तर म आफैले आफैलाई सफल छु जस्तो अझै पनि लागेको छैन, किनभने मैले धेरै गर्न छ गीत सङ्गीतमा। बल्ल त 13 वर्ष लाग्यो गीत सङ्गीतमा भने बाँचिएला नि अझै 20-25 वर्ष 30 वर्ष त, त्यतिन्जेल म सधैँ गीत सङ्गीतमै त हुनेछु।
हजुर। ओके, अब तपाईँको अलिकति सङ्घर्षको यात्राको सुरुवात गरौँ न होइन। तपाईँ स्याङ्जाबाट काठमाडौँ आउनुभयो, स्याङ्जा र पाल्पाको बिचमा तपाईँको घर छ होइन? के छ?
बिचमा त गण्डकी छ,
गण्डकी छ। गण्डकी भन्दा वारी तपाईँ हुनुभयो पारी।
रमाइलो जस। पारी पाल्पा रामपुर, हाम्रो चाहिँ स्याङ्जा चापकोट नगरपालिका साखार भन्छ सिद्ध हाम्रो चाहिँ।
हजुर, बद्री दाईको पारिपट्टि तपाईँ?
ठ्याक्कै बद्री पङ्गिन दाईको पारी, अनि वारी चाहिँ हामी जस्तो भवन भण्डारी दाई, हामी रामजी खाँड होइन, विष्णु माझी।
हजुर, लगभग एकै ठाउँ है रामजी खाँदै
हाम्रो नगरपालिका एउटै, वार्ड मात्रै फरक हो।
शिव हमाल दाई पनि छ, नगरपालिका एउटै पऱ्यो।
सबै सुजनहरू सबै
लगभग त्यो नगरपालिकाका कलाकारहरू चाहिँ अहिले लोकदोहोरी क्षेत्रका नम्बर 1 कलाकारको रूपमा गनिने त्यो लिस्टिङहरूमा तपाईँहरू हुनुहुन्छ होइन?
एकदमै। त्यो अब नम्बर 1 त अब नभनौँ होइन, जे होस् कलाकारिता चाहिँ अब हो माने अनुसारले विष्णु माझीहरू, भवन भण्डारीहरूदेखि लिएर अब एकनाथ भण्डारी होइन, सम्पूर्ण जे होस् अलिकति लोकदोहोरीको माथिको खम्बाहरूमध्येका चाहिँ गायकहरू हुनुहुन्छ।
विष्णु माझीलाई नम्बर 1 गायकै मान्छन् होइन? हजुर,
म आफू चाहिँ छैन होइन।
तपाईँले नि गाउने कोसिस पनि गर्नुभयो क्यारे एउटा गीत त होइन?
गाउनु त तिनवटा गीत गिराएँ, तर किनभने म एउटा रहरले गाएको, म प्रोफेसनल गायक बन्छु भनेर त्यसले होइन।
हजुर
मैले किनभने सयौँ गीत शब्द सङ्गीत गरेँ होइन, अब सयौँ गीत अभिनय गरेँ, तर एउटा रहर चाहिँ गाउन कस्तो हुँदो रहेछ भन्ने फिल मात्रै गरेँ हो।
हजुर।
त्यो म आफूलाई गायक मान्दिनँ कहिले पनि।
तपाईँको क्षेत्रका तपाईँले अघि लिएका नामहरू भनौँ न, ती व्यक्तिहरूको अन्तर्वार्ता हेरेर ती व्यक्तिहरूको गीत सङ्गीत सुनेर आउनुभएको बिमल अधिकारी आज यो ठाउँमा पुग्छु भनेर चाहिँ परिकल्पना गर्नुभएको थियो बिचमा कहिले?
अब यो ठाउँ त यहीँ आएपछि थाहा भयो कि यो ठाउँ यस्तो हुँदो रहेछ, यहाँ पुगिन्छ भन्ने कुरै म थाहा भएन कि, बुझ्नुभयो नि। जस्तै म पहिला त लाग्न पऱ्यो नि त, पुग्छु भनेर पहिला माथिको म देखिनँ कि कहिल्यै पनि।
पर्यो।
म स्टेप बाई स्टेप सोचेँ, अब योभन्दा माथि धेरै स्टेप छ नि त, र माथि पुगिसकेपछि पनि कतिसम्म रहने होइन, ब्याक हुन त भएन नि, बरु चाँडो पुगेर फर्कन भन्दा त ढिलो पुग्दा बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
कतिको ढलपल हुने।
त्यही भएर म लागिरहेको छु, मैले सोचेका योजनाहरू अझै धेरै पुरा हुनैछन्, त्यो पुरा गर्ने सपना बोकेर हिँडेको छु, ती सपनाहरू पुरा हुन्छन् होला सायद।
तपाईँ एकचोटि गलबन्दी र पछ्यौरीका कुरामा भनौँ न, अझ यहाँ जाउँ न अलिकति मजा पनि आउने, यो गीतको विषयमा अलिकति गहन तरिकाले जान पनि मन लाग्यो। यो गीत सम्भवतः युट्युबमा अलिक बढी हेरिएको गीत पनि भयो तपाईँको होइन? तपाईँको च्यानलमा
मेरो चाहिँ फर्स्ट अब यस्तो कति 2 करोड 50 लाख त्यस्तै कतिले नजिक पुगेको छ।
3 करोडको नजिक गइरहेछ। यो उही रेसियोमा अझै पनि हेरिरहेछन् दर्शकले, बढ्छ।
लगभग अब रेसियो बढ्छ किनभने जाडो महिना लाग्यो, जाडो लाग्छ किन जाडोको सिजनको गीत हो नि त।
यो त वर्षौँ चल्ने गीत बनाइदिनु भयो होइन?
अब दर्शकले माया गरेपछि के लाग्छ र।
यो गीतको सेलिब्रेसनले एउटा अलिकति फरक मोड लिइदियो। अब त्यो सेलिब्रेसनमा जुन बिमल अधिकारीको चाहिँ गाडी अलिकति पीडादायी यात्रा थियो, त्यो त्यस पश्चातको फेरि हुन त दर्शकले लास्टमा बिमल अधिकारी नै सही रहेछन् भन्ने खालका कमेन्ट पनि हान्न थाले होइन। त्यसको बिचको थोरै यात्रा सम्झौँ न। तपाईँलाई त सायद त्यो दिन नै सम्झिन मन छैन होला होइन, सेलिब्रेसनै।
अब यस्तो हुन्छ, पुरानो निको भइसकेको घाउहरू कोट्याउँदा बेटर कहिल्यै पनि हुँदैन होइन। तैपनि अब मैले लाग्छ मलाई अझै पनि ती कुराहरू मैले पोजिटिभै भनेको थिएँ होइन, मान्छेले लिँदाखेरि नेगेटिभ बुझिदिनु भयो होइन। किनभने हरेक कुराहरू सिकेर आएका कुराहरू भयो भने टिकाउ हुन्छ, दीर्घकालीन हुन्छ भन्न खोजिएका कुरा हुन्। मान्छेले त्यो कुरालाई अनर्थ लगाउनु भयो, अब त्यो कुरा कोल्याप्स गरौँ।
होइन, तैपनि अलिकति थोरै मात्र मैले त्यसलाई नेगेटिभ रूपमा हेर्दा दर्शकले त तपाईँलाई अलिक बढी नै पेल्नु भएको थियो। जस्तो बिमल अधिकारी मेहनत बिनाको कलाकार होइन, बिमल अधिकारी घमण्डको भारी यात्रामा हिँडेको कलाकार भन्ने खालका अलि बढी ट्याग भिरिएको हुनाले
त्यस्तो त अब कतिले बुझ्नुभयो होला, जसले वास्तविकता बुझेको छ बिमल अधिकारीलाई नि, उसले कहिले पनि नेगेटिभ लेखेको छैन होइन। तपाईँको किनभने हिजोको दिन यो म्युजिक लाइनको लागि भनेर राति 3-4 बजीसम्म पानीमा रोजेर पुसको जाडोमा होइन, खाइ नखाई ज्यानको बाजी धरापमा राखेर काम गर्ने मान्छे हामी नै त हो होइन र। हिजो तपाईँलाई थाहा होला मर्ने मिति दिनभन्दा, मर्ने मिति गीतभन्दा अगाडि कुन चाहिँ भिडियोमा चाहिँ फल्नु गीत आउँदैछ भनेर ल्याउने सिस्टम, पोस्टर बनाएर हाल्ने सिस्टम थियो र?
थिएन।
थिएन नि त। त्यो सुरुवाती त बिमल अधिकारीले गरे होला। हिजोको दिनमा तपाईँको जुन हाई स्पिड क्यामेरा त तपाईँको धेरै पछि आयो नि नेपालमा, जुन मुभीभन्दा पछाडि त्यसले गराउनु पर्छ, हामी लोकदोहोरीमा नि यो किसिमको लान पर्छ ट्रेन भनेर फर्स्टचोटि हाई स्पिड क्यामेरा युज गर्नुपर्ने हामीले होला के अरे। हाम्रै भिडियो हेर्नुहोस्, किनभने युट्युबमा हालेको ऱ्याङ्किङको भिडियो हेरे पनि नि त तपाईँको डेट वाइज त थाहा भइहाल्छ नि फर्स्ट भिडियो कुन अपलोड भएको हो।
थाहा हुन्छ। हो हो।
ड्रोन युज गरेको मर्ने मितिमा फर्स्टचोटि हो, जबकि आज त्यही ड्रोन 5000मा युज हुन्छ होइन, सामान्य रूपमा।
त्यो बेलामा तपाईँले 1-1.5 लाखै खर्च गर्नु
त्यो बेला मैले 40,000 तिरेको छु पर डे, 3 दिन सुटिङ, 3 दिन सुटिङ भएको छ मर्ने मितिको।
भनेको 1.5-2 लाख तपाईँले एउटै गीतलाई खर्च गर्नुभयो।
त्यसरी तिरेर पनि नेपाली लोकदोहोरी इन्डस्ट्रीलाई केही हुन्छ कि, अलिकति नयाँपना आउँछ कि भनेर गीतलाई त्यति प्रमोट र अलिकति हेर्न लायक बनोस् होइन। सिनहरूदेखि लिएर हामी सिन पनि त दोहोरीमा भिएफएक्स गरेको फर्स्ट भिडियो त्यही होला। त्यो त गर्नेलाई थाहा हुन्छ, बाहिर हेर्नेले त्यो त मेहनत।
त्यो मेहनतसँगै मैले भन्न खोजेको यहाँ चाहिँ किन तपाईँलाई त्यो प्रश्न फेरि किन सोध्दैछु भने तपाईँ स्वयं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अत्याधिक मतले विजय भएको कलाकार। तपाईँ त्यो बेलामा त्यो अवस्थामा अलिक बढी पेलन भनौँ न सबैको गाली खाइरहँदा प्रतिष्ठानको कुनै विज्ञप्ति आएन, आधिकारिक धारणा आएन, ताकि बिमल अधिकारीको पक्षमा पनि या विपक्षमा पनि, ताकि बिमल अधिकारीको त्यो बेलाको भनाइसँग कलाकार पनि दुई मतमा बाँधिए तपाईँकै क्षेत्रका
होइन, अब यस्तो होइन हुनुहुन्थ्यो तपाईँको प्रतिष्ठानभित्रका केही साथी चाहिँ राम्रो गरेका, धेरै तपाईँको सङ्घर्ष गरेर आजसम्म पनि गीत सङ्गीतबाट बाँच्न कठिन भएका कलाकार नै धेरै हुनुहुन्छ नि त, होइन? उहाँहरूलाई त्यो त पीडा छ नि त। 15 वर्षसम्म काम गरेर पनि अझै पनि बाँच्न गाह्रो भएको छ गीत सङ्गीतमै लागेर भने उहाँहरूलाई चाहिँ, किनभने तर अझै पनि हुनुहुन्छ भने चाहिँ, किनभने चाहिँ उहाँ हिजो राम्रोसँग सिकेर आउनुभएको थियो, राम्रो अझै मेहनत गर्दै हुनुहुन्छ र त आज उहाँसँग 15 वर्षसम्म अझै टिक्नु भएको छ, भोको पेटै भएन कि। त्यो कलाकारिताको माया हो क्या। उचालेर लिएर आएको चिज राख्दाखेरि नै त्यसरी नै राख्नुपर्छ क्या। तर जो चिज लड्दै पढ्दै लड्दै पढ्दै आएछ नि, त्यो मान्छे जसरी पनि टिक्न सक्छ भन्ने चाहिँ मेरो मान्यता हो, त्यो हुन्छ।
ठोकिन जानेको हुन्छ भन्ने कुरा भयो होइन?
किनभने प्रतिष्ठानकै पनि केही व्यक्तिहरूले भन्नुभयो, अब तपाईँकै अब मान्छेलाई भन्दा त व्यक्तिगत आरोप लाग्छ, व्यक्ति नजगौँ। अब बिमल अधिकारीले गीत सङ्गीतको चासो लिने बेला भएको छैन, अब गीतको बारेमा बोल्ने बेला भएको छैन, उहाँले चासो लिनु पर्दैन। ए बाबा, हामीले चासो नलिई कसले लिने त? जसले रात दिन तपाईँको खाइ नखाइ 10 बजे 12 बजे पुसाको जाडोमा नाङ्गे शरीर लिएर कामेर काम गरेको छु, रातभरि एउटा निन्द्रा आएर बिउजिएछ भने गीत सङ्गीतको बारे एउटा शब्द सोचेको छु, होइन? राति 3 बजेसम्म बसेर गीत सङ्गीतको बारेमा रेकर्डिङ गरिरहेको छ। वर्षमा केही नभए भने मेरो कम्पनीबाट 200देखि 300वटा भिडियोहरू बजारमा आउट गरेको छु भावन म्युजिक सोल्युसनबाट। अनि मलाई गीत सङ्गीतको चासो नलागेर कसले गरिदिन्छ त? जसले जिन्दगीभरिमा 15वटा गीत नगरेको मान्छेले अनि हामी तपाईँको 1800 1900वटा गीत गरेर बसेको मान्छेलाई त भन्नु त अलिक सुहाउँदैन नि त। चासो लिनु त बाध्यता हो त। आफ्नो छोरछोरीको हेरचाह मैले नगरेर पल्ला गएर छिमेकी दाइले गरिदिने हो त? होइन नि त। आफ्नो छोरछोरीको हेरचाह त आफैले गर्ने हो नि त। त्यो तपाईँको पनि दायित्व हो, श्रोता दर्शकबिनको पनि त दायित्व हो। लोकदोहोरीको हेरचाह गर्न पाउनु, चासो लिन पाउनु त त्यो श्रोता दर्शकबिनको पनि दायित्व हो। त्यो मेरो आफ्नो, अझ म त स्वयं त्यसको अब राइटर पनि, सङ्गीतकार पनि, होइन? अनि मैले चाहिँ त्यो गीतको हेरचाह गर्न पाउँदिनँ, चासो राख्न पाउँदिनँ, त्यो मेरो अधिकार हुँदैन। अनि उहाँले चाहिँ के भन्नुभयो भने बिमल अधिकारी त्यो विषयको चासो लिन बेला भएको छैन।
अझ म यो
बेलाले हुने होइन नि त। बेलाले चासो हुने हो भने त मेरो बाबाले चासो लिने छोराको गीतमा, त्यो होइन नि त। जसको जे चिज उसलाई आफ्नो चिजको माया अघि भन्नु भएन, आफूले जन्माएको छोरछोरीको माया लाग्छ भन्नु भएन नि तपाईँले। गीत पनि त्यही होइन, आफूले कोरेका गीतहरू चाहे जस्तो सुकै होस् माया त लाग्छ नि, लोकदोहोरी हो नि, श्रोता दर्शकबिनलाई पनि त माया लाग्छ।
अच्छा
अनि चासो लिन नपाइने बेला चाहिने कि कुर्न पर्ने चासो लिनलाई पनि। हाम्रो त लगानी पनि गएको छ त्यहाँ, पसिना गएको छ, रगत गएको छ, त्यो चिजलाई चासो लिन पाइँदैन हामीले।
हजुर।
यस्ता किसिम सुन्दाखेरि यी कुराले चाहिँ म रोएँ, यी कुरा रोएँ म, बुझ्नुभयो नि। श्रोता दर्शकबिनको गाली त कहिले ताली खाएको, ताली हान्ने नि उहाँहरू नै हो, गाली गर्ने नि उहाँहरू नै हो।
तपाईँलाई कमेन्टमा पनि एउटा आक्षेप नै लाग्यो होइन, अब तपाईँको आमा बाउलाई समेत गाली गर्नुभयो
त्यो त उहाँहरूको त सोचाइमा भर पर्छ क्या। गल्ती मैले गरेँ भने मलाई हो नि त, जन्मदिन बा आमालाई दोष दिने भनेको त त्यो मान्छे चाहिँ उहाँ नै खराब हो क्या, जसले गाली गर्छ नि। छोरो खराब हो भन्दैमा बाउ खराब त कसैको पनि हुँदैन नि त, 100% त, बुझ्नुभयो नि।
जस अहिले पनि त्यस्तो त्यस्तो कुरा
त्यो लेख्ने मान्छे त त्यस्तो म हेर्दिनँ क्या। अब उहाँहरूको कमेन्ट पढ्दै बस्ने त डिप्रेसनमा गइहाल्ला अरे, कसले के लेखेर अहिले मैले राम्रो काम गर्दै गरेर मेरो अहिले थालमा भात खाने सँगै थालमा भात खाएका साथीभाइले त मुद्दा हाल्छन् यार।
यो विषयमा अझ गहिरेर आउँछु दाइ,
रात दिनसँगै हिँडेका मान्छेले मुद्दा हाल्छन्। एउटा पैसाको सानो कुराको लागि भयो भने मान्छे बाहिर लेखे, त्यस्ता कुरा सोचेर गयो भने त गीत सङ्गीतको विकास कहिले हुन्छ? कहिले नै हुँदैन।
अझ गहिरेर जान्छु दाइ। छोटो विश्राममा सिधै जाने बेला भएको छ, हामी गीत बजाउनु यति बेला चाहिँ छोटो विश्राममा जान्छौँ। अलिकति आजको बसाइ विशेष किन पनि हुँदैछ भने बिमल अधिकारीको जीवनमा घटेको अलि विशेष घटना जुन दर्शकले प्रष्ट रूपमा बुझ्नु भएको छैन, त्यो बुझाउनका लागि पनि यो कार्यक्रम निर्माण गरिएको बुझ्नुहोला भन्दै लाग्छु यो छोटो ब्रेकतर्फ। यो छोटो विश्रामसँगै पुनः स्वागत छ। कार्यक्रम संगीत माला हेर्दै हुनुहुन्छ। Wanted Saving and Credit Cooperative Limited Makhalbari काठमाडौँले प्रायोजन गरेको यो कार्यक्रम हो र यसको सहप्रायोजनको रूपमा जोडिएको छ ईशा फाउन्डेसन नेपाल, समाजको एउटा ऐना भनेर। आज हाम्रो बीचमा नेपाली गीत सङ्गीतका एक शिखर व्यक्तित्व जसको पहिचान र चर्चा उही रूपबाट उही तौरबाट हुने गर्छ, चर्चित मोडल बिमल अधिकारी हुनुहुन्छ। तैपनि स्वागत छ।
धन्यवाद।
अघि तपाईँले ठ्याक्कै प्रसङ्ग यो एउटै थालमा खाने मान्छेले पनि मुद्दा हाल्छ भन्नुभयो, यो खास तपाईँले भोगेको भोगाइ हो कि या के हो दाइ?
होइन, भोगेको भोगाइ भन्दैन, अब साथीहरू यस्तै हुनुहुन्छ होइन, एउटा कुरामा भोगियो पनि होइन, ती कुराहरू पनि पार गर्दै अब
कहिले यो पहिल्यैको कुरा हो?
1-1.5 वर्ष पहिलाको कुरा हो,
आफूसँगै नजिकै साथी कि नाम लिन मिल्छ कि?
नजिकैको। अब मान्छे त्यति अब होइन, ठिक छ नलिउँ यस्ता कुराहरू।
कति कति समय सहकार्य गरेको व्यक्ति हो यति भन्दैछ?
तपाईँ भन्नु न, अब गीत सङ्गीतमा 6-7 वर्ष उसँग राम्रो सहकार्य
7 वर्ष सहकार्य गरेको एक सङ्गीतकार हुन्, यति पनि नभन्ने मोडलै हुन्।
मोडलै हुन् नसर्नुहोस्
ओके ल ठिक छ। महिला मोडल, पुरुष मोडल, तपाईँसँग सहकार्य गरेको पुरुष मोडल जो चाहिँ 7 वर्ष
पुरुष। त्यस्तो हुन्छ कहिलेकाहीँ, जस्तै तपाईँ हाँसो ठट्टा गरेका कुराहरू लिएर अब त्यस्ता त्यस्ता कुरामा मान्छेले किनभने कम्पिटिसन, अब आफै बुझ्नुहोस् न,
प्रतिस्पर्धात्मक बजारलाई
प्रदेशमा त्यो बजार भएको हुनाले होला सायद, अब यस्ता यस्ता दुःख पनि खेप्दै आइरहेछ। किनभने
त्यो त्यो मुद्दालाई तपाईँले सहर्ष सहज।
होइन, मुद्दा नै उहाँले मुद्दै चाहिँ हाल्नु भएन, जस पुलिस केससम्म चाहिँ उहाँ जानुभयो। त्यहीँबाट अब कुरा गरेपछि त किनभने बिमल अधिकारी त्यो किसिमको मान्छे त होइन नि त,
कतिचोटि पुलिस केसमा तपाईँ पर्नुभयो त अरू अरू यही एउटा पहिलो जीवनको पहिलो आफ्नो साथी भनेर नि धेरै विश्वास गर्ने त जे भयो नि पुलिसमा त
यति हो लाइफमा फर्स्ट टाइम केस पनि भनेर त धाउन नपर्ने खाले हो। जे होस् त्यहाँ गयो मिलापत्र टाइपको, त्यस्तो टाइपको। अब उहाँले त हान्नुभयो कि बुझेर होइन, त्यस्ता यस्ता कुरालाई लिएर अब बसिरहने हुँदैन भने एउटै थालमा खाएको मान्छेको पनि विश्वास हुँदैन यो क्षेत्रमा।
विश्वास साथीको पनि हुन्न भन्ने दाइ यो
भनेपछि सङ्घर्ष कति गर्न पर्छ होला, विश्वास कतिसम्म गर्ने होला, कसलाई गर्ने होला भन्ने कुरो हुँदैन क्या।
त्यो आफूको जीवन।
म त्यो उदाहरणको लागि मात्रै यो प्रसङ्ग आएको हो।
ओके, त्यो राम्रो राम्रो कुरा पनि आयो, किनभने धेरै हामी अलि बढी नै खुलेर विश्वास गर्छौँ र यो क्षेत्रका हामी अझ कलाकारहरू चाहिँ अलि गैर भावको स्वभावका हुन्नन् कि एउटा सामान्य स्वभावका हुन्छन् जो चाहिँ सबैसँग भावुकतामा डुब्न सक्छन्।
त्यो चाहिँ गलत रहेछ भन्ने चाहिँ मैले फिल गरिरहेको छु क्या। एकदम।
तपाईँलाई जो जसले आरोप लगाए र तपाईँको खेद गरे, जब तपाईँ चाहिँ सचिन परियारको केसमा अलिकति बढी नै बोल्ने क्रममा भनौँ न, तपाईँले बोलेको ठिक थियो तर अलि ढाँचा मिलेन भन्ने तरिकाले तपाईँले आफूले पनि व्याख्या गर्नुभयो, तर तपाईँ विरुद्ध चाहिँ जति खनिनुभयो लास्टमा उहाँहरू पनि फेरि लास्टमा विवादमा आउनुभयो नि।
त्यो यस्तो हुन्छ अब त्यो त अरूको कुरा नगरौँ होइन, यहाँ मेरै कुरा गरौँ अरू होइन। ठिक छ, अब उहाँहरूले के गर्न कसरी सोच्नुभयो मेरो लागि त्यो उहाँहरूको पक्षको कुरा हो। अब मेरो मनमा लाग्छ कसैलाई अब जानी जानी अन्जानमा गल्ती भयो होला अर्को कुरा, त जानी जानी मेरो मनले कसैलाई पाप गरौँ, गल्ती गरौँ, छलौँ, ढाँटौँ, कहिले पनि त्यो हुँदैन।
तर एउटा कलाकारलाई पर्दा अर्को कलाकार चाहिँ रोइन छ यो क्षेत्रमा भन्ने चाहिँ त्यहाँ महसुस गर्नुभयो त?
होइन, मेरो दुई चारजना साथीहरू जस्तै आउनुभयो, शिव हमाल दाई, पुष्कलजीहरू होइन, कृष्ण रेउलेजीहरू। अब हामी बोल्छौँ मिडियामा, उहाँले बोलेको सही थियो होइन, रामजी खाँदाहरू होइन, अब हामी बोल्छौँ, तेजस रेग्मी उहाँहरूले हामी बोल्छौँ मिडियामा। उहाँले राम्रो कुरो गर्दाखेरि मान्छेहरू त्यत्तिकै ब्याट गरेर मान्छेको करियरमाथि नै त्यो हाम्पा के अरे कुरा गर्नु चाहिँ राम्रो होइन, सिकेर आउनुपर्ने कुरा राम्रो हो जस्तो त्यो किसिमले उहाँहरूले कुरा गर्नुभएको थियो। मैले चाहिँ अब यत्तिकै छोड्दिनँ, यो जति कोट्यायो उति घाउ ठुलो हुने हो, अब यो कुरा नगरौँ, अब छोडिदिनु, पछि आफै थाहा हुन्छ, भोलि थाहा भइहाल्छ नि होइन।
घाउ भन्छ
अब आज मैले बोलेको कुरो आजलाई तितो हुन्छ, भोलि गएपछि त थाहा भइहाल्छ नि भने अब त्यही नै हो।
यथार्थ त्यस्तो नै भयो।
अब होइन ठिक छ नि, त्यो त होइन राम्रो हुनुपर्छ, अब सबैको राम्रो होस् भन्ने मान्छे हो म त, त्यही भएर त राम्रो भरै आओस्, मान्छेहरूले बुझ्नुहुन्छ नि त, बिमल अधिकारीले गरे गलत रहेछ कि रङ रहेछ कि सही रहेछ भन्ने कुरो त बिस्तारै अझै पनि बुझ्दै हुनुहुन्छ, बुझ्नुहुन्छ।
अहिले आउनु कतिको तपाईँ आफै एकान्तमा बसेर एकदम विक्षिप्त चाहिँ कतिको भयो, कति दिन जति तपाईँले
मलाई म केही टेन्सनै लिइनँ क्या त्यो कुरालाई चाहिँ।
लिनु भएन?
म जब मैले गल्ती गरेँ नि ती कुराले मलाई पोल्छ क्या, तर मलाई थाहा थियो कि त मैले गलतै गरेको छैन। लजिकली भनौँ न तपाईँको, आज म 13 वर्ष भयो इन्डस्ट्रीमा लागेको, आजसम्म सङ्गत गरेको मैले साथीभाइलाई कसलाई पिरिएको छु र को मेरो कम्प्युटर हो भनेर म टेन्सन मानेर हिँडेको छु। तपाईँ पनि हिजो एफएममा प्रोग्राम चलाउँदादेखिको तपाईँ मेरो साथी होइन, तपाईँलाई थाहा छ नि त बिमल अधिकारी कुन तरिकाले आएको मान्छे हो, कति सङ्घर्ष गरेर आएको मान्छे।
हो हो हो।
जो सङ्घर्ष गरेर आउँछ नि त्यहाँ जतिसुकै आउन्न कुनै फरकै पर्दैन क्या। म सङ्घर्ष गरेर आएको मान्छे हो, मलाई कसरी डोर्या लिएर आएर कलाकार बन लखा भनेर लगाइदिएको होइन नि। म मेरो मनले चाहेर म कलाकार बन्छु नै भनेर आएको हो, बन्दैछु के, अझै पनि विद्यार्थी नै हो कलाकारको।
यो चाहिँ सिद्ध
त्यही म कसैसँग पनि म गलत कुरामा म झुकेर, चाहे म संस्थाका कुरामा होस् होइन, चाहे बाहिरी अरू अरू मान्छेका विवादका कुरामा गलत छ भने म गलतसित म बेसरी करारै बोल्छु क्या म। अनि त्यो कलाकार बोल्ने शैली गलत होला मेरो, बुझ्नुभयो नि। तर मेरो मनले गलत मान्छेलाई, सज्जन मान्छेलाई गलत देख्ने मेरो नजर कहिले पनि छैन, त्यस्तो नजर छैन।
स्वाभाविक पनि कस्तो कस्तो महत्त्वपूर्ण कुरा राख्नुभयो। अब अर्को कुरा ठ्याक्कै अघि नै प्रसङ्गमा जोडिएको हुनाले यो गहिराई भित्र तपाईँ हामी अलि बढी नै डुब्यौँ। अब यो विषय अलिक अन्त्य नै गरौँ र जे थियो त्यो संयोग जस्तै भएर सकियो र अन्तिममा आम दर्शकले बिमल सही छ भन्ने तौरबाट पनि हेरिदिनु भयो र अन्तिममा बिमल अधिकारीकै कुरालाई पनि स्वीकारिदिनु भयो। कतिपयले अझै पनि बिमल अधिकारी गलत पनि भन्नुहोला, तर यो कुराहरू चाहिँ हो भन्ने तौरबाट बुझ्नुहोस् भनेर पनि मैले यो अन्तर्वार्तामा यो प्रसङ्ग जोडेका हुँ।
हो
विगत कोट्याएर वर्तमानमा चोट पुग्ने काम चाहिँ पक्कै यो अन्तर्वार्तामा गर्न खोजेको होइन, किनभने कतिपय सपोर्ट नमिलेको केसमा यो कुराले चाहिँ सपोर्ट नमिलेको हो भन्ने त थाहा पाउनु भयो नि दर्शकले।
एकदमै।
म अर्को प्रसङ्गमा जान्छु। जस्तो तपाईँ जब सङ्घर्षमा होमिनु भएको थियो त्यो बेलामा सिआरबिटीको माहौल असाध्यै चर्को थियो। जसको सिआरबिटीमा नम्बर 1 नम्बर 2 मा गीत हुन्थ्यो त्यो मान्छे चाहिँ रातारात धनी नै हुन्थ्यो भनौँ न। त्यो माहौलमा तपाईँ पनि होमिनु भयो दाइ,
म हुमिनँ। हामी आउँदा डिजिटल मार्केट र अनि तपाईँको पहिला त आरबिटीको जुन सिडी क्यासेटको मार्केट र आरबिटी पनि इन्डिङ, सिडी क्यासेट नै इन्डिङ हुने र युट्युब आउने आउने बेलामा ठ्याक्क त बिचको भागमा परेँ म।
भनेको सिआरबिटी नै पूर्णता पाउनुभन्दा
भनेको सिआरबिटी लास्टै तपाईँको 100को 30% व्यापारमा झरेको बेलामा परियो सिआरबिटी पिआरबिटी, र सिडी पनि 100को 30% तपाईँ 20%मै झरेको थियो सिडीको व्यापार, अनि त्यो क्यासेट रिलको व्यापार त्यो बेलामा आइयो। र अनि युट्युबले चाहिँ पिकअप नलिएको बेलामा युट्युब के हो, कहाँबाट हाल्ने, कसो हाल्ने, कस्तो भिडियो अपलोड गर्ने, किनभने तपाईँको म्युजिक नेपालले युट्युबमा गीत अपलोड गर्न थालेपछि पनि म 8 महिनै पछाडि ल्याएर मेरो भिडियो हाल्न दिएको मान्छे हुँ क्या, जबकि म म्युजिक नेपालमै छु आबद्ध होइन,
तपाईँ मोडल पनि हुनुहुन्छ, तर तपाईँले खेलेको भिडियो लगाएर अपलोड गर्नु भएन।
अपलोड गरिनँ कि, किनभने के हो के त्यहाँ हालेर हुने के हो, पैसा आउने हो कि होइन, त्यो धेरै पहिला हो नि त। किनभने जतिसुकै गफ लाए पनि नेपालमा सबैभन्दा चाँडो यो प्लेटफर्महरू हरेक किसिमका नयाँ नयाँ प्रविधिहरू भित्राउने भनेको म्युजिक नेपालै हो। युट्युब पनि म्युजिक नेपालभन्दा अगाडि कसैको पनि थिएन जस्तो लाग्छ है मलाई नेपालमा चाहिँ, कसैले पनि म्युजिक सम्बन्धी होइन।
म्युजिक सम्बन्धी चाहिँ पहिलो नै हो,
अनि त्यहाँ थिएँ म। अब त्यसरी युट्युबबाट आउँदै गर्दाखेरि म सिआरबिटीमा चाहिँ हामी पछाडि, किनभने गीत त चले मेरा होइन, मैले गाएका गीतहरू जस्तो जो बिना एकपल मैले लेखेको गीत, सागर पिटाले सङ्गीत गरेको गीत होइन, अनि तिमी बिना एक्लै बाँच्न सक्ने भए परम थरेल गीत, मेरो शब्द सन्तोष केसीको सङ्गीत रहेको गीत, यी गीतहरू अनि अरू आधुनिक गीत पनि थिए होइन, धेरै अब बिर्सियो धेरै गीत त होइन।
त्यो एकदमै हिटै भयो।
अनि यी गीतहरू चाहिँ अलिकति राम्रो भइदिएको थियो व्यापारिक हिसाबमा चाहिँ। आरबिटीमा तपाईँ 1 नम्बरमै आएको थियो, सिआरबिटीमा पनि पिआरबिटीमा पनि। र तपाईँको त्योभन्दा म आउनुभन्दा जस्ट 3 वर्ष पहिला चाहिँ आउनु त पहिल्यै आइयो, जब पहिला कलाकार बन्छु भनेर आइयो, कम्पनीसँग पनि खोलिएन, केही गरिएन। त्यति बेलाको पिरियडमा चाहिँ जस्तै मेरो फर्स्ट गीत मन्दिर एउटा हजार देउतालाई भन्ने गीत थियो, मेरो शब्द सङ्गीतको गीत, कुलेन्द्र विश्वकर्मा र टिका पुनले गाएको गीत होइन।
टिका पनि लेखाउनु भएको थियो,
अनि त्यो गीत चाहिँ सिआरबिटीको 3 नम्बरसम्म पुगेको थियो। 3 नम्बरमा पुग्दाखेरि 2.5 लाख 3 लाख डाउनलोड थियो क्या। 2.5 लाख 3 लाख डाउनलोड भनेको तपाईँको एक डाउनलोडको 4 रुपियाँ आउँथ्यो भनेको त तपाईँको 10 लाख रुपियाँ त तपाईँको त्यो गीतले कमायो नि त।
4 रुपियाँ आउँथ्यो, 3 लाखको 3 तिया 9 लाख रुपियाँ तपाईँले पाउनु, 9-10 लाख
अनि जब 3 ताका अडियो, एउटा अडियो भन्दा 20,000 25,000मा सिद्धिन्थ्यो।
भनेको अहिले त त्यो एकादेशको कथै हो नि, युट्युबमा कहिलेकाहीँ गइहाल्यो होइन,
कथा भइसक्यो नि। मैले भने नि त तपाईँको, मैले 22,000 23,000मा बनाएको अडियोले
9 लाख कमाउनु भनेको त नसक्नु।
8-9 लाख 10 लाख कमाउनु भनेको पनि त राम्रो, किनभने त्यो पिरियडमा हामी परिएन क्या। त्यति नै एक नम्बरमै जाँदाखेरि नै अरू गीतले त्यति कमाएनन् क्या। किनभने भावना म्युजिक र बिमल अधिकारीले गरेको गीत भनेको तपाईँको 1800देखि 2200सम्म गीत छन्, कन्टेन्ट छन् भने एउटा गीतबाट एक थोपा, अर्को गीतबाट दुई थोपा सँगालिँदा गाग्री भरिएको मात्रै हो, होइन?
बिस्तारै बिस्तारै त्यसको भयङ्कर एउटै गीतले कमाएको चाहिँ त्यही एउटा अहिले पछिल्लो समयको चाहिँ पछौरी लिस्योले चाहिँ
एउटै गीतले भयङ्कर त्यस्तो चाहिँ छैन। पछ्यौरी लिस्यो तपाईँ युट्युबको कमाइ के कमाइ हुन्छ र? तपाईँलाई थाहा छ त,
थाहा छ, त्यो स्वाभाविक रूपमा भन्न खोजेको अहिले केही हदसम्म
युट्युबकै पनि त तपाईँको November December, October November December बढी पैसा आउँछ, होइन?
त्यति हो। त्यसपछि त
अनि पछ्यौरी लिस्यो जनवरीबाट रिलिज भएको गीत हो, अनि जनवरीमा त तपाईँलाई थाहा होला नि कति पैसा आउँछ।
त्यो त सबभन्दा युट्युब माइनस
जस्तै डिसेम्बरमा तपाईँको मानौ 1 लाख भ्युअर्सको 5,000 आउँथ्यो भने डिसेम्बरमा, अनि जनवरीमा लाउँदाखेरि 1 लाख भ्युअर्सको 1,000 नै आउँदैन।
आउँदैन
भ्युअर्स त उही नै हो नि।
हो।
हो,
एउटा एक हिसाबले केही न केही कलाकार मार्नु पर्यो।
एकदमै।
अन्तिममा यो प्रसङ्ग मैले नसोध्न चाहँदा चाहँदै पनि सोध्न खोजेको चाहिँ तपाईँ विष्णु माझीको छिमेकी भएको हिसाबले, तपाईँले खुद विष्णु माझीसँग अलि बढी गीत गरेको हिसाबले सम्भवतः अहिले पनि भन्ने हो भने नेपाली लोकदोहोरी इतिहासमा सबैभन्दा बढी विष्णु माझीको गीत रेकर्ड गर्ने म्युजिक कम्पनीमा तपाईँ पर्नुहुँदो रहेछ, हामीले हेरेको अस्ति लिस्टिङमा। त्यो हिसाबले तपाईँ स्वयंले चाहिँ विष्णु माझीसँग प्रत्यक्ष भेटघाट गरेर कुराकानी गर्ने बाटोहरू खोल्नु भएको छ छैन अहिलेसम्म?
दिदीसँग मेरो राम्ररी भेट हुन्छ स्टुडियोमा आउँदा। अरू बेला मेरो त्यति कामै पर्दैन दिदीलाई भेट्ने किन आवश्यकता, होइन? किनभने दिदी कलाकार हो नि त, विष्णु माझी दिदी कलाकार हो, म पनि कलाकार हो। अनि हाम्रो काम कति बेला त भनेको दिदीले गाउँदाखेरि हो, अनि मैले शब्द सङ्गीत गरेका गीतहरू हुँदाखेरि हो। अब हाम्रो स्टुडियोमा तपाईँसित यसरी कुरा भयो नि, यसरी नै हुन्छ। तर कति के कुरामा हुनुपर्ने त्यो कुरा हुन्छ क्या, अनावश्यक कुरा। दिदी सन्चै हुनुहुन्छ? सन्चै छु। अनि भाइ सन्चै छ? सन्चै। सिद्धि हो नि, त्यहाँ धेरै लामो जानु
त्यो बाहेक जस्तो तपाईँहरूको पारिवारिक छिमेकी यस्तो तौरबाट कहिले कुरा हुने?
छिमेकी दिदी के छ त भइहाल्छ नि त गाउँले भाषा त सबै कुरो यहाँ आएर वकालत गर्नुपर्ने कुरो त भएन कि।
मतलब मैले भन्न खोजेको त्यो क्लोज भइरहँदाखेरि अहिले पछिल्लो समय के पनि हल्ला बजारमा छ भने विष्णु माझी वैशाखमा चाहिँ वैशाखबाट चाहिँ उनी बाहिरिने भन्ने खालको समाचारहरू बाहिरियो जब, र मतलब उनी फेरि मिडियामा देखिने, किनकि लामो समय नै उनी भित्री तौरबाट बसिराखेको हुनाले त्यो अवस्था आउँदैछ, उनी चाहिँ सम्मान थाप्न आफै जाने र मिडियामा देखिने भन्ने समाचारहरू आइरहँदा यो कतिसम्मको सत्य होला तपाईँको विचारमा?
अब यो उहाँको मनको कुरो सबैलाई, किनभने मैले भने नि एउटै थालमा खानेले नै केस गर्छन् भनेर सबैको मनको कुरा त बुझिँदैन। बाहिरी आन्तरिक रूपमा यसरी बाहिर हेर्दाखेरि दिदी ठिक हुनुहुन्छ, त्यति बुझ्छु। र अब दिदी आउने कुरो अब आज जान मन लाग्ला, भोलि 10 दिन पछाडि दिदी मन अर्कै होला अरे, अनि त्यहाँबाट आज हामी बोलेर पुङ्गो हुन नि त भएन नि त। तर मलाई लाग्छ मेरो लजिकले चाहिँ दिदी एक दिन यति राम्रो कार्यक्रम गरेर पत्रकार सम्मेलनसहित एउटा ठुलै कार्यक्रम गर्नुहुन्छ दिदी चाहिँ, एकल साँझ, विष्णु माझी एकल साँझ पक्कै गर्नुहुन्छ, त्यो चाहिँ गर्नुहुन्छ।
त्यो कुरा भएको छ
कुरा अब जेसुकै हुन्छ त्यो चाहिँ स्योर हुनुहोस्, त्यो कुरा चाहिँ मलाई लाग्छ त्यति चाहिँ गर्न पनि पर्छ दिदीले।
सुन्दरमणि अधिकारीसँग चाहिँ त्यो विषयमा कुरा हुन्छ तपाईँको?
दाई अब दाईले अब त्यो सबै उहाँको हातमा पनि हुँदैन होला सायद, होइन? अब के छ त उहाँहरू बिचको यो अर्को कुरा नगरौँ कि।
तैपनि तपाईँसँगको सहकार्यका कारण मात्र भन्नु
सहकार्य त अब दाईसित नै, अब दाई नै एउटा राम्रो कलाकार हो नि त सुन्दरमणि केहरी, किनभने हिजो हामी गाउँमा स्कुल पढ्दाखेरि पनि दाईका गीतहरू सुन्दै आएको, शब्द सङ्गीत गरेका गीत कति राम्रो छन्, तपाईँको बाटो समयकोदेखि लिएर आएर फुल खसेको, त्यो मन रुन्न होला र जता हेऱ्यो भने त्यस्तै त्यस्तै छ, यी कालजयी गीतहरू हुन् नि त, रोयो गामबेसी यस्तो शब्द सङ्गीत अहिलेको चरी जेलैमा यत्रो शब्द सङ्गीत गर्ने त सुन्दरमणि दाई नै हो नि।
हुँदै अहिले आएर
किनभने हामीले त अरू जे भए पनि मैले एउटा सर्जकको हिसाबले चाहिँ दाईलाई बेसरी मान्छु, एउटा दरिलो लोकदोहोरीको एउटा खम्बा नै हो सुन्दरमणि अधिकारी। होला अब उहाँको व्यवहार के छ, घरको के छ भन्ने कुरो हामी बाहिर बसेर पल्ला गरेर छिमेकीको कुरा काट्न बेटर हुँदैन।
जाँदा जाँदै आम दर्शक श्रोतालाई तपाईँले केही कुराहरू खुलाउनु पनि भयो, केही कुराहरू अलिकति दुविधाका भावमा व्यक्त पनि गर्नुभयो, सायद सबैले बुझ्नु भएको छ बिमल अधिकारीको जीवन र जीवनयात्राको कुरा। दर्शकहरूलाई दसैँको यो मुखमा के भन्नुहुन्छ?
अब दसैँको मुखमा त अब अवस्था यस्तो छ देशको, सबैले अलिकति सामाजिक दूरी अझै पनि कायम गरेर दसैँको टिका आयोजन गर्नुहोला। अब सम्पूर्ण नेपालीलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई, श्रोता दर्शकहरूलाई, बिमल अधिकारीले कहिले पनि जानी जानी रङ गर्दैन। यो तपाईँहरूले बनाएको कलाकार हो। भोलिको दिनमा पनि अझै राम्रो गर्ने कोसिसले म अगाडि बढ्नेछु। त्यो किसिमको आशीर्वाद दसैँमा मलाई पनि दिनुहोला, होइन, आफूले पनि लिनुहोला र सम्पूर्ण नेपालीलाई दसैँको शुभकामना दिन चाहन्छु र सबैले माया गरिदिनु होला। अहिले दसैँको गीत जन्मेकै गाउँ रोएर, अनि ल्याङफ्याङ ल्याङफ्याङ दसैँ छ, रित्तो झोला छ, पशुपति सर र विष्णु माझीले गाएको गीत, अनि ढल्यो होला पिङ हाल्ने बर पनि छ। यी गीतहरूलाई माया गरिदिनु होला दसैँ गीत। यस पछाडि मेरै शब्द सङ्गीतको गीत हे माया अनि माया पहिलेको गीत लिएर चाँडै आउँदैछु, माया गरिदिनु होला।
हस्, महत्त्वपूर्ण समय र साथका लागि फेरि पनि धन्यवाद र फेरि पनि जाँदा जाँदै
तपाईँलाई पनि thank you so much Kamalji. यो हाम्रो सानैदेखि जस तपाईँको पनि स्ट्रगल पिरियड, मेरो पनि स्ट्रगल पिरियडदेखि हामी साथी पनि, र प्राइम टाइम टेलिभिजनलाई पनि र सम्पूर्ण श्रोता दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
Happy Dashain, love you all भन्न चाहन्छु।
हस्, हुन्छ, तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना।
हस्, thank you so much.
आज हाम्रो बीचमा नेपाली लोकसङ्गीतका एक शिखर व्यक्तित्व, पछिल्लो समय सबैको मनका मोडल भइसक्नुभएका, सबैका मनका कलाकार भइसक्नुभएका लोकप्रिय मोडल तथा सर्जक बिमल अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको श्रृङ्खला सङ्गीतमालाबाट बिट मार्ने बेला भइसकेको छ। कार्यक्रम हेर्नुभयो, सबैलाई धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला र आगामी कार्यक्रमहरूमा सुधार्न पर्ने र अगाडि बढ्नुपर्ने कुराहरू पनि कमेन्टमा सकारात्मक र सरल रूपमा आफ्ना भावनागत रूपमा कमेन्ट गर्नुहोला भन्दै यो श्रृङ्खलाबाट म कमल सरगम र आजको अतिथि बिमल अधिकारी दुवैजना बिदा हुन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत।